मेरो देशको नेताहरूलाई चढ्नुपर्ने महँगो महँगो गाडी, मेरो देशको युवाहरू जहिले पनि कतार दुबई र खाडी। या कहिले होला चढ्ने म महँगो गाडी? नेताको सरकारमा बिकाउने फाँस छैन यहाँ केही पनि पाल्नलाई घाँस। कति नेपाली भोकमरीले मरिरहेछन्, कति दाजुभाइ यत्तिकै आफन्तमा सडिरहेछन्। दाजुभाइको लागि पनि पैसामा मरिरहेछन्। सबै कुरा छुट रहेछ आजको पैसा, त्यसैले होला सङ्घर्ष जीवनमा मिहिनेत रहेछ। राजनीति बाटोमा म आउँदै खेल्दै छैन त्यही पछाडि पेल्दै, दे मलाई साथ नभए खान्छस् तैँले मेरो लात। नखान भाइ गाजा र गोटी, त्यसैले होला धेरै रोटी। ए भाइ आइज त खानलाई बोटी। मेरो सरकार जस्तो यो व्यथाको, मेरो सरकार जस्तो यो व्यथा, कस्तो भइरहेछ यो कसलाई के थाहा। राष्ट्रपतिज्यूले कति महँगो गाडी चढेको, मेरो नेपालको जनताहरू खोइ राम्रोसँग छैन उनले पढेको, तर मेरो देशको नेताहरूको छोराहरू अमेरिका लन्डनतिर पढेको। हामी नेपाली दाजुभाइहरू यत्तिकै किन सडेको? उठ देखा तेरो जोस, त पनि एक बहादुरी गोर्खाली होस्। त्यसैले तँलाई कसैले नदियोस् सोस फोस, हिँड्नुपर्छ आफ्नो सङ्घर्षमा पृथ्वीनारायण शाहको जस्तो स्वाभिमानी नेपालीको सीमा बोकेर हिँड्नुपर्छ भाइ पछाडि किल्ला सिल्ला ठोकेर, दुई चारजना गजडी हल्लाउने पत्रकारलाई कुटेर। केही हुन्न बाल मलाई, मेरो खोल्टीमा छाम जहिले पनि गाँजा र सलाई। खानु पर्यो तँलाई, आइज भाइ दिन्छु म तँलाई, नखाने यस्तो कुरा। मेरो सपना छ अझै पनि बाँकी छ पुरा। मेरो लागि तिमीहरू सब भाँडाकुँडा, मेरो सपनाको लागि आफू हिँड्दै सपना हुन्छ म एक दिन पुरा। काठमाडौँ सहर जस्तो ठाउँमा एक्लैमा बसेको छैन म कुनै गाँजा कोटीमा चौकीमा फसेको। भर्खरै गोरो गोरो छु मैले दिदीको क्रिम लाएर घसेको। यो मेरो ऱ्याप छैन म ज्याप, दिन साथी मलाई हल्का क्ल्याप, किनकि म पोखराबाट यो शब्द बोल्दैछु, आफ्नो सङ्घर्ष मिहिनेत खोल्दैछु। सरकार जस्तो यो कुकुरको नालायक कति हेर्नु, खै सङ्घर्ष मैले कहिले फेर्नु। 10 वर्षपछि मेरो नेपाल अरूले जस्तो हुन्छ रे, खै मेरो आमा नेपालबाट धरधरी रुन्छ रे। त्यसैले होला मेरो भित्री मन रोएर छुन्छ रे। पाप छैन मनभित्र सुख र दुःख यस्तै हो भाइ, त्यसैले हिँड्नुपर्छ रुक्क, आफ्नो वचनको ठेगानमा आफै जिउन सिक। होइन भने त आफ्नो आफ्नो पैसामा बिक, यस्तै छ संसार त्यसैमा ठिक। त्यसैले होला आफ्नो परिवारमा आफैले बिक। सरकार जस्तोले गर्दा गरिबी कति भोकमरीमा परिरहेको छैन यहाँ केही पनि, हामी जनताहरू यत्तिकै सडिरहेको। रेमिट्यान्सको पैसाले सरकार चलाउने। अब आइज साथीहरू हामीले यो सरकारलाई ढलाउने अनि नयाँ शान्तिको रूपमा नयाँ शान्ति जुझाउने, युवा र विद्यार्थी मिलेर हिँड्नु, त्यसैले होला सङ्घर्ष चिन्नु। छैन भाइ मैले पनि कसैसँग के किन्नु, नेपाल बनाउने चास त लाग्छ तर म एक्लो छैन बेग्लो, कसैले दिन्न पछाडि मलाई साथ, त्यसैले होला मैले खाइरहेको छु लात। ठक्कर प्रेस हुँदैन एक्लो, त्यसैले होला संसार देखिरहेको छु बेग्लो, त्यसैले होला संसार देखिरहेको छु बेग्लो। प्रचण्डको सरकारमा के के भयो के के, मैले पनि राम्रोसँग युद्धकालमा देखेँ मेरो नेपाली दाजुभाइ 17-17 हजारजनालाई मारेको छैन यो अपराधीलाई कुनै पनि सजाय यहाँ सारेको, त्यसैले होला मेरो दिमाग मुटुबाट काटेको नेपाल आमाको छोरो, त्यसैले म एक्लै म हिँड्न सिकिरहेको छैन म कोहीसँग पैसा दलालीमा बिक्रिरहेको, आफ्नो शब्दले गोलीको झट्का, त्यसैले होला भाइ दुईचोटि गाडी गाँजा नै पड्का हानिदिउनु हल्का, त्यसैले होला म हान्छु काठमाडौँमा तहल्का। भिटेनको जस्तो ऱ्याप हान्न मलाई पनि आउँछ हो, त्यसको याक जस्तो केटीहरू मलाई पनि थाहा छ। छक्काको बेस्ट फ्रेन्ड गीत सुन्ने अर्को छैन है केही पनि केटीको लर्को। ए भाइ एक कुर खान आँखा सरको रातो रातो आँखामा, तेरो यो थोप्रा मेरो दिमागको किनामा छैन त्यही पनि तेरो त्यो मेरो चिनामा। बाहिर भेटे एक तँलाई म रेटिदिन्छु, त को होस् भाइ भन्न भाइ कहाँ बोलाउँछस् म त्यहीँ भेटिदिन्छु, किनकि मेरो पछाडि हरेक दाइहरूले दिइरहेको साथ, त्यही माथि मैले माया गरिरहेको बात। मलाई लाग्दैन कोहीसँग डर, त्यसैले होला मेरो कसैसँग लाग्दैन डर, मेरो पोखरामा घर। भाइ युवा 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 सङ्घर्षको जोस हो, त्यसैले केही गर्न मसँग झर। नेपाली आमाको सन्तानको छोरो, काले छ तर नेपालको गोरो, नेपालीको शान स्वाभिमान बोकेर हिँड्नु छ। म नेपाली हो, सबैले मलाई एक दिन चिन्नु छ। जुट साथी आजैबाट दे मलाई साथ, अगाडि बढौँ हातेमालो गर्दै, सङ्घर्ष हुन्छ दुःखमा गर्दै। आज गरिबीलाई कति सहयोग गरिरहेको छैन कसैले पनि यसरी पैसा भरिरहेको। हाम्रो देशको नेताहरू लन्डनबाट लन्डन चाइना अमेरिकातिर पैसा उडाउने, हाम्रो यता जाँदै कोही छुटाउने, कसैको त केही हुन्न, कसैको व्यथा। मेरो दार्जिलिङको घटना यस्तो छ, खोइ कसलाई के थाहा, गाडी छैन बिरामी भयो भने अस्पताल लान त्यस्तै पर्छ, त्यही नै मसान घाटमा जान। कति रुन्छन् आमा त्यो बाइक बिच बाटोमा कुरेर, केही हुँदैन नेपाल तिमीहरू सरकार जस्तो गोरेर गर देशको लागि केही कुरा गर्नुपर्छ, हामीले पनि साथ दिन्छौँ, होइन भने तिमीहरूलाई हामी पछाडिबाट पनि लात दिन्छौँ। के गरिरहेको अहिलेको सरकार, के छरिरहेको, एमसिसी पास विरुद्धको लफडामा कति नेता चर्किरहेको, हाम्रो देशको युवाहरू कति खाडी मुलुकबाट फर्किरहेको, कति सडेर बाकसमा, कति उडेर आकाशमा, यस्तै होला निशाना सधैँको काकासमा। सरकारले हेर्दैन आफ्नो आँखा आफै पुस्नुपर्छ, त्यसैले होला भाइ घुस जसलाई पनि घुट्नुपर्छ। भ्रष्टाचारीको देशमा शासन अब चल्नेवाला छैन भने त्यसैले होला मैले पनि भित्रभित्री मन जल्यो भने यो सरकार ढल्ला, नयाँ सरकार आउँछ, युवाको जोस।
त्यसले पाउँछ 10 वर्षपछि नेपाल शान्तिको बाटो छैन यहाँ, त्यस पनि नेपालको माटो सानो मलाई लाग्छ गरिब तान छैन त्यसले नेपाली हो आफ्नो गर्व भन्ने एउटा विश्वास ठान। जिन्दगी सवाल केही छैन साइरस, अहिले आएको एउटा नयाँ रोग फैलियो भाइरस, नेपालभित्र कति चिरेको मेरो दाजुभाइलाई भित्रैबाट चिरेको छैन मैले कसैलाई के कुरा पैसा पनि तिरेको हो। मेरो दाजुभाइ यो कोभिडले गर्दा मरिरहेका छन्, उसका बालबच्चा अपाङ्ग बनिरहेका छन्, ए हाम्रो देशका धनी नेताहरू धनी बनिरहेका छन्। यस्तै हो शासन, चल्दैन नियम, त्यसैले हामीले पनि रोजगारी दियौँ। म एउटा बेरोजगारी केटो आज बोल्दैछ, नेपाल कस्तो दुःखमा छ म सबै कुरा खोल्दैछ। पृथ्वीनारायण शाहले हुर्काएको देश, त्यसैले होला आज मलाई नेपाली भनेर राम्रो लाग्छ यो परिवेश, त्यसैले मलाई लाग्दैन ठेस। ए तौली जसुकै होस् मलाई नहेर, किनकि एउटा गीत दिन पारा छैन कुनै पनि मान्छेमा छाडा, तान्छु म गाँजा हरियो बाजा, त्यसैले होला सबैले साझा बोलाउँछु केटा जम्मा गरेर खान्छु मैले रेजिलामा परेर, म डराउँदैन कोहीसँग, मेरोमा बोली सबैलाई डङ्ग, अलि फास्ट खान्छु मैले अलि विचार गरेर सुन्ने गर, होइन राम्रो लाग्छ भने इयरफोन लगा नत्र भए कान थुन्ने गर। म जस्तो केटाहरू गल्ली गल्लीमा भेट्टाउँछस्, आइज सबैले सङ्घर्ष मेटाउँछस्, ऱ्यापको बाटोमा नयाँ बाटो खन्नु छ, त्यसैमा होला हिपहप बनेर आफू बन्नु छ। खन्दैछु मैले सवार नेपालको बाटो, हरियो छ तर लाउरेको त्यो कालो माटो, त्यसैले मेरो पछाडिको साटो नहिँड्न भाइ त अब यो मेरो बाटो होइन, यहाँ केही पनि हिँड्छु म ढुकुरी, बढी नबोल भाइ फेरि हान्छु म खुकुरी, गोटी र गाँजाको चाटमा डेली छैन केही पनि छ मेरो बेली। ए मेरो एक्स कहाँ गयो च्याक्स हान्थेँ मैले उसलाई चपक्क ट्याक्स, छक्काको बिम्बा छैन कि जिम्मा लिनु म कुनै केटीको गेममा, एक दिनको बाल 2000 तिर्ने कसरी होला यो शब्द बिर्ने, नेपाल जस्तो सरकारमा यो केही भइरहेको, मेरो दिदीबहिनी दिनदिनै बलात्कारले मरिरहेको, खै है खै हत्यारा फुत्किरहेको, तर न्याय कहिले सुत्तिरहेको। भागीरथी भट्ट र निर्मला यत्तिकै मरे, उनीहरूका बाबुआमाले सङ्घर्ष गरे तर न्याय भन्ने कुरा त्यसैमा मरे। खै यस्तो सरकार राजनीतिमा बिकेको मेरो यो पुलिस प्रशासन, किन होला सबजना घुस खान्छ प्रशासन, आफ्नो सत्ताको लागि के गर्नु सिक, ए त्यसैले होला यही कुरा ठिक, त्यसैले होला यही कुरा ठिक। जनताको लागि राम्रो सोच्नुपर्छ, जनताको लागि राम्रो सोच्नुपर्छ, हो सङ्घर्ष गर, राम्रो बाटो खोज्नुपर्छ, आफै भैतारिने आफ्नै कमाउने छैन तर कसैले दुई हात समाउने। अब सबजना जनता बुझ्ने भइसकेका छैन कोही पनि गलेर बसेका, उठ्छौँ हामी ठाउँबाट, जुट्छौँ हामी साथबाट, तँलाई हामीले सत्ताबाट निकाल्छौँ यो कालो जुत्ताको लातबाट। कि राम्रो काम गर किनभने छाड आउँछु म सत्ताको बाटोमा, छैन नेपाल नबिगार मेरो यो कालो माटोमा, हुर्काएको मेरो पुर्खाहरूले मेरो परिवेश, त्यसैले तँभन्दा प्यारो लाग्छ मलाई मेरो नेपाल, यही हो मेरो शानको प्रदेश नेपाल।